एक्लै बस्नुहुन्थ्यो उहाँ, एक्लै घोडा टेकेर परमेश्वर पितासँग, पुत्र चाहिँ पितासँग बात गर्नुहुन्थ्यो त्यतिखेर। आमेन, आमेन। के आज हामी एक्लै प्रार्थना गर्छौँ? That's the question. प्रश्न चाहिँ यही हो कि के आज हामी एक्लै प्रार्थना गर्छौँ? कि येशूभन्दा जान्ने भयौँ हामी, हामीलाई एक्लै प्रार्थना चाहिँदैन? कि येशूभन्दा हामी ठुला भयौँ? कि येशूभन्दा हामी आत्मिकी भयौँ, अब हामीलाई एक्लै प्रार्थना चाहिएन? समूहमा, सङ्गतिमा, घरेलु सङ्गतिमा दुई चारजना भेला भएको बेला चर्चमा मात्र हामी प्रार्थना गर्न थाल्छौँ, तर एक्लैको प्रार्थना चाहिँ बिर्स्यौँ। म तपाईँलाई भनिदिउँ, समूहमा बरु प्रार्थना नगर्नुहोस् यदि अप्सन चुन्नै पर्यो भने, तर एक्लै चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आमेन, आमेन। प्रश्न चाहिँ प्रत्येक आफूले आफूलाई आज, के म एक्लै प्रार्थना गर्ने मान्छे हो? हालेलुया। प्रभु येशूले के सिकाउन चाहनु भएको भने, प्रियजनो, हामी परमेश्वर कहाँ एक्लै प्रार्थना गर्न जानुपर्छ। बाइबलले भन्छ, नाटक गर्ने ती ढोङ्गी मान्छेहरू चाहिँ सडकमा, समाजको बिचमा, समूह समूहमा गएर हात उचालेर प्रार्थना गर्थे त्यतिखेर सदुकी अनि फरिसीहरू। येशू प्रभुले तिनीहरूलाई विरोध गर्नुभयो अनि भन्नुभयो, तिमीहरू चाहिँ ढोङ्गी मानिसहरू जस्ता नहौ, जो मान्छेलाई देख्दा मात्र धर्मी हुनका लागि हात उचालेर प्रार्थना गर्न थाल्छन्, तर एक्लै हुँदा चाहिँ कहिले पनि परमेश्वरलाई खोज्दैनन् अनि कहिले पनि परमेश्वरलाई प्रार्थना गर्दैनन्। तर तिमीहरू चाहिँ यस्तो खालके मान्छेहरू हौ कि मानिसले तिमीहरूलाई नदेखे पनि एक्लै ढोका थुनेर तिमीहरू चाहिँ प्रार्थना गर्न सक। गुप्तमा हुनुहुने परमेश्वरसँग तिमीहरू प्रार्थना गर। तिम्रो प्रार्थना मान्छेले देख्दैन, गुप्तमा ढोकाभित्र हुन्छ, तर तिम्रो उत्तर चाहिँ सारा मानिसहरूले देख्नेछ। आमेन। यदि हामी सेक्रेटली ढोका थुनेर सेक्रेटली सिङ्गल सिङ्गल परमेश्वरसँग प्रार्थना गर्छौँ भने हाम्रो उत्तर, हाम्रो फल चाहिँ सारा संसारभरि परमेश्वरले फैलाइदिनुहुन्छ। धेरैजना एक्लै प्रार्थना गर्न सक्दैनौँ हामी, अनि समूह चाहिन्छ, सङ्गति चाहिन्छ, भिड चाहिन्छ, त्यो पनि चाहिन्छ, ऊ पनि चाहिन्छ, अनि हामी फलवन्त पनि कहिले हुन सक्दैनौँ। तर येशू प्रभुले सिकाउनु भएको एउटा मजाको कुरा चाहिँ, तिमीले एक्लै पनि प्रार्थना गर। आमेन। अब भन्नुहुन्छ, म सुत्ने बेला गर्छु त ओछ्यानमा ढल्केर प्रभु धन्यवाद भुक्लुक्कै। ए, बच्चाको खेल हो यो 2 मिनटको प्रार्थना चाहिँ। म यस्तो बिलिभ गर्दिनँ। यो 2 मिनट प्रभु धन्यवाद, चर्चमा आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, प्रभु धन्यवाद, भुक्लुक्क सुत्ने चाहिँ यो बच्चाको खेल हो। बच्चा बच्चा खेल्ता है ऐसा गेम, बच्चा बच्चाले गर्छ यस्तो कुरा चाहिँ। आज तपाईँ चर्चमा हामी जतिजना छौँ यस्तै प्रार्थना छौँ भने चाहिँ प्रिय हो, म तपाईँलाई भनिदिउँ, यो चाहिँ बच्चाको खेल हो, हाम्रो होइन। हाम्रो प्रार्थना चाहिँ यस्तो हुनु हुँदैन। प्रभु धन्यवाद, धन्यवाद, यो दिनभरि सहायता गर्नुभयो, आज रातभरि पनि सहायता गर्नु, सुत्दा पनि सहायता गर्नु, भोलि उठ्न पनि सहायता गर्नु। आमेन। सेन्टी फ्ल्याट। सबैले भन्नु हालेलुया। यदि तपाईँ यस्तो प्रार्थना मात्र गर्नुहुन्छ भने यो चाहिँ बच्चाको खेल हो, यो चाहिँ हाम्रो प्रार्थना होइन। बच्चाको खेल नखेल। परमेश्वरलाई आज धेरै विश्वासीहरूले कन्फ्युजनमा राखेका छन्। उनीहरूले हेर्दा प्रभुसँग बोले जस्तै देखिएको छ, परमेश्वर ल है आयो भनेर प्रार्थना गरे जस्तै देखा पर्छन्, तर बोल्दा नबोल्दै प्रभु बोल्न नपाई, प्रभुको कुरा नसुनिकन नै ऊ सुतिसकेको हुन्छ। प्रभु बोल्ने बेलामा त यसो हेर्दा त मान्छे सुतिसक्यो, अरे बा, यस्तै यो प्रार्थना। अनि यो चाहिँ बच्चाको खेल हो, यो चाहिँ प्रार्थना होइन। हामीलाई एक्लै प्रार्थना गर्न जरुरी छ। अब यो भिडियो हेर्नुहुने सम्पूर्णमा जय मसीह। यदि तपाईँले हाम्रो सेवकाईबाट निरन्तर रूपमा आशिष पाइरहनु भएको छ भने तपाईँले यो सेवकाईसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। अनि पार्टनरसिप चाहिँ प्रभुको कामलाई फैलाउनको निम्ति गरिएको हातेमालो, सुसमाचारको निम्ति गरिएको हातेमालो। अनि यसको लागि तपाईँले यहाँ लेखिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, अर्थात् यहाँ राखिएको इमेल एड्रेसमा तपाईँले इमेल पठाउन सक्नुहुन्छ र तपाईँले वाट्सएपबाट आफ्नो म्यासेज पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु। हाम्रो पार्टनरसिपमा आउनुहोस् र हामी मिलेर प्रभुको कामलाई संसारभरि फैलाउँ।